केन्द्र सरकारले 2025 को दिसम्बर सम्म गोर्खालाई न्याय दिएको हुनपर्छ, नत्र हामी अर्कै बाटो लाग्नेछौँ भन्दै बिमल गुरूङले केन्द्रमा रहेको बीजेपी सरकारलाई चेतावनी दिएका छन्। गोर्खा जनमुक्ति मोर्चा टाउन कमिटीद्वारा आयोजित 38औं शहीद दिवस कार्यक्रममा बोल्दै मोर्चा अध्यक्ष बिमल गुरूङले यसो भनेका हुन्। जाति उन्मुक्तिको लडाईँ लड्न अब समय आएको छ। दार्जिलिङ पहाडमा रहेको सबै राजनैतिक पार्टी एक मञ्चमा आउनुपर्छ भन्ने पनि गुरूङले अपिल गरेका छन्। अब दार्जिलिङ पहाडमा मात्र होइन, उत्तर बंगालभरि राजनीति गर्ने पनि उनको सोच रहेको जानकारी दिएका छन्। गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष बिमल गुरूङको अध्यक्षतामा सम्पन्न शहीद दिवस कार्यक्रममा बाक्लो भिडबीच वीर शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरियो।
विशेष त अब यो शहीद दिवस त अब प्राय प्रत्येक वर्ष नै हामी 27 जुलाई मानिरहेछौँ। यो मात्र होइन, हामीले तपाईँको बलिदान दिवस पनि हामी मान्छौँ सिप्सुमा है। अब 27 जुलाई त अब 86को आन्दोलनमा जुन प्रकारले एउटा योगदान दिएको थियो 1200 शहीदहरूले, अनि त्यसलाई अब उहाँको एउटा सम्झनामा हामी सबै पार्टीले, हामी मात्र होइन, धेरैले मान्छ। र एकदमै आज जुन प्रकारको एउटा शहीद दिवसलाई एउटा स्मरण गरेर उहाँको आत्मा, उहाँको जुन बलिदान छ यसलाई शिरपर राखेर आजसम्म हामी लडिरहेका छौँ। किनभने जुन प्रकारले आज मान्छेले धेरैभन्दा धेरै यो शहीदको नाममा, अघि माटोको नाममा, गोर्खाल्यान्डको नाममा है राजनीति गर्ने गर्छ। हामी त्योदेखि परिपक्व भएर धेरै झेलेर कष्ट पिरमार्ग सहेर आएको र हामीले कहीँ पनि कतै पनि हेर्नु छलकपट नगरिकन राजनीति गरेका छौँ। र अब त्यसलाई पनि धेरै व्यक्तिहरूले कस्तो प्रकारले लिन्छ भने हेर्नुहोस्, त्यो हल्का प्रकारले, सजिलो प्रकारले, पैसामा किन्ने, पैसामा बिक्री हुने यस्तो प्रकारले एउटा शहीदको नामलाई पनि, शहीदको बलिदानलाई पनि यो चिजहरूले चाहिँ पहाड सबै नै खतम भएको छ। त्यसले गर्दा आज हामीले एउटा सन्देश दिन चाहेको, शहीद चाहिँ कसैको पेवा होइन, शहीद पैसामा बिक्री हुने होइन, शहीद कसैको पैसामा लटपटेर आज उहाँ मरेको होइन। शहीद आफ्नो एउटा जुन एउटा पहाड तराई डुवर्सको जातिको निम्ति, सम्पूर्ण गोर्खा जातिको निम्ति एउटा योगदान दिएर मरेको। त्यसले गर्दा उहाँको एउटा आत्मालाई हामीले दिगो राख्नलाई, उहाँको जुन एउटा योगदानलाई भोलिको दिनमा हामीले सक्सेस बनाउन चाहिँ आज हामी एउटा कटिबद्धता भएर हामी अगाडि बढेका छौँ।
शहीदको फ्यामिली अलिक कम्तीमा उपस्थित थियो तपाईँहरूले बोलाएको भन्दा।
होइन, अब त्यो भन्यो नि, अब च्यातियो नि, च्यातियो चुडियो होइन। पहिला त हामीले 350, 400, 600सम्म हामीले शहीद परिवारलाई सम्मान गरेको। तर अब हुनु त अब सधैँ नै प्रत्येक वर्षमै शहीदको उयोलाई सम्मान गर्नु त उचित होइन, किन शहीदलाई नै हामीले खदामाला गऱ्यो भने उचित होइन। हामीले योपालि सबैलाई खबर पनि गरेनौँ। हामीले जो जो नजिकको छ उहाँलाई खबर गऱ्यौँ, उहाँहरू आउनुभयो। तर जो जो टाढोको छ उहाँलाई हामीले खबरै गरेनौँ। र किनभने हामीले चाहिँ के के चाहन्छौँ कि यो चिज आज हामीले जुन प्रकार गर्दैछौँ यो चिजले बरु अरू गरिबहरूलाई केही गर्नु सकौँ होइन, निमुखा जनतालाई केही गर्नु सकौँ भन्ने हामीले त्यो थिम राखेका छौँ। त्यसले गर्दा आज यहाँ जुन प्रकारले एउटा उहाँलाई दिने चिजहरू छन् त्यो चिजहरूलाई आज हामी एउटा च्यादर फेर्नु सक्यौँ होइन, एउटा घरमा सिमेन्ट दिनु सक्यौँ, त्यो अति उत्तम हुन्छ भन्ने त्यो सोचेर
हजुर, तपाईँले भाषणमा भन्नुभयो नि नर्थ बेङ्गललाई लिएर अब राजनीति गर्नुपर्छ।
होइन। र यस्तो हुन्छ हेर्नुहोस्, नर्थ बेङ्गालको ठुलो चाहना हो यो, गोर्खा जातिको मात्र होइन नि, यो सम्पूर्ण कम्युनिटीको नै आज यो चाहना छ नर्थ बेङ्गाल हुनुपर्छ भनेर। र यो चिजहरूलाई लिएर अब भारत सरकारको पनि यो कतिवटा कुरोहरूलाई बुझ्नुपर्छ होइन, नर्थ बेङ्गालको इस्युहरूलाई लिएर अरू अरू विषयहरूलाई लिएर यो बुझ्नुपर्छ। र यो सबै कुरालाई बुझेर नै हामीले अब यो एउटा पहाड तराई डुवर्स एकता मञ्चको जुन चाहिँ एउटा कन्सेप्ट रेडी गरेको छ।
हजुर, तपाईँले अघि के अरे भन्नुहुँदै थियो यो वर्षको दिसम्बरसम्म तपाईँले एउटा अल्टिमेटम दिनुभएको त्योदेखि उता चाहिँ के राजनीति के हुन्छ?
होइन, मैले त भने अब यो अहिले मात्र होइन, अहिले मात्र होइन, होइन अहिले मात्र होइन। मैले हेर्नुहोस्, मैले धेरै मिटिङहरूमा भन्दै आएको हो कि भारतीय जनता पार्टीलाई हामीले 2009देखि सघाउँदै आएको हो। अनि 2009देखि आजसम्म हामीले केही प्राप्त त गरेको छैनौँ। अनि अब चाहिँ दिने समय आयो भारत सरकारले, अब ढिलो गर्नु हुँदैन। अब योपालि पनि 2026को इलेक्सनलाई हेरेर फेरि हामीलाई त्यस्तो प्रकारको एउटा राजनीति गऱ्यो भने त हामी सहने कुरा आउँदैन। त्यसले गर्दा हामी चाहन्छौँ कि 2025को दिसम्बरको महिनाभित्रमा नै केही न केही होस् भन्ने छ। त्यो भएपछि राम्रो हो।
पहाड तराई डुवर्सको लागि।
त्यो भएन भने
त्यो भएन भने त अब हामीले उसलाई कति दिन चाहिँ हामी जनतालाई ढाँट्नु, कति दिन चाहिँ हामीले आश्वासन दिनु जनतालाई भन्नुहोस् त, कति दिन चाहिँ हामीले भुलाउँदै राख्नु, त्यो त भएन।
यदि भएन भने के हो?
त्यसले गर्दा हामीले पनि त अप्सन सोच्नु पऱ्यो, हामीले पनि त आफ्नो एउटा ग्राउन्ड रियालिटीलाई हेरेर काम गर्नु पऱ्यो नि। यो चिज
दाजु, यो नर्थ बेङ्गलकै सन्दर्भमा आउँ है, यो जुन चाहिँ कुरा गर्नुभयो नर्थ बेङ्गललाई लिएर हेर्ने काम गर्ने, यो अब तपाईँहरूको जुन चाहिँ भन्नुहुन्छ नि गोर्खाल्यान्डको क्षेत्रफल दार्जिलिङ पाहाडदेखि सुनकोसम्म भन्नु, अब क्षेत्रफल बढेको हो भन्ने लाग्छ,
हेर्नुहोस्, यो चिजहरू हेर्नुहोस्, हामीले यो सबै कुरो चाहिँ अब बसेर हामीले प्लानिङ गर्दैछौँ, बुझ्यो नि। यसमा अब धेरैभन्दा धेरै तराई डुवर्सको छ, पहाडको भन्दा पनि तराई डुवर्सको छ। त्यसले गर्दा अब उहाँहरूसँग बसेर हाम्रो जुन प्रकारको एउटा रेडी गर्दैछौँ, फर्मेसन गर्दैछौँ, त्यसलाई लिएर अब अगाडि हाम्रो धेरै कमान बस्तीहरूमा बन्द भएकोमा धरना हामी फिल्ड भिजिट गर्दैछौँ, हाम्रो पदयात्रा गर्दैछौँ, थुप्रो स्किमहरू छ,
क्षेत्रफल पनि बढेको हो भन्ने सङ्केत हो दाजु यो।
बढाउनु पर्छ, नबढाएर हुन्छ। अन्त यत्रो चिजहरूको लागि हामी अगाडि बढाउँदैछौँ भने क्षेत्रफल नबढे चाहिँ के गर्नु भन्नुहोस्। हामीले त भारत सरकारलाई 396 मौजा त अलरेडी दिइसक्यौँ, तर अब नर्थ बेङ्गालभित्रमा जति पनि कम्युनिटीहरू छ उहाँहरूको पनि एउटा आस्था विश्वास अघि जुन प्रकारको छ त्यसलाई लिएर काम गर्नुपर्ने पनि विषय छ।
दाजु बिचमा तपाईँले सिक्स सेड्युलको पनि कुरा गर्नु भने त्यो पनि हामी डिमान्ड गर्छौँ भनेर,
अनि सिक्स सेड्युल त अलरेडी उहाँहरूले भनिसकेका छौँ नि, 11 कम्युनिटी भएपछि त सिक्स सेड्युल संवैधानिक व्यवस्था उहाँले गर्ने भन्ने कुरा त गरिसकेको छ नि त, बुझ्यो नि। अब त्यो चिजहरू पनि ढिलाइ गऱ्यो भने त त्यो त फेरि पहाडमा त असुविस्ता हुन्छ
फेरि गोर्खा जनमुक्ति मोर्चा सिक्स सेड्युलकै विरोध गरेर उठेको पार्टी हो।
होइन। 11 कम्युनिटी 11 जात गोष्ठी ट्राभल भयो भने चाहिँ अब चाहिँ के रहन्छ?
ओके,
11 जात गोष्ठी ट्राभल भइसकेपछि त अरूलाई चाहिँ अरू त 99% त ट्राभल हुँदैछ भने त अब सिक्स सेड्युल त लागु हुनु पर्ने संवैधानिक व्यवस्था त्यो
गोर्खाल्यान्ड क्षेत्रीय रिजनको पनि कुरा गर्नु भने दाजु कुनै प्लानिङहरू केही तपाईँहरूको
होइन। त्यसको त्यो विषयमा हाम्रो युवा मोर्चा पनि बोडोल्यान्डको धेरै मिनिस्टरहरूसँग भेट्यो, अनि हामीले पनि बोडो प्रमोद बोडोहरूसँग धेरै बस भएर गयौँ अघिका दिनहरू। अनि उहाँहरूको के प्रकारको अब त्यो फर्मेसन भएको होइन, उहाँहरूको एग्रिमेन्ट सबै कुरोहरू बुझ्नु जरुरी छ नि। यो सबै कुरोहरू बुझ्नुको लागि हाम्रो टिमहरू रेगुलर उहाँहरूसँग टचमा छ।
त्यो कस्तो खालको व्यवस्था हुन्छ, बङ्गालभित्रकै व्यवस्था हुन्छ कि बङ्गालदेखि बाहिरको?
हेर्नुहोस्, बङ्गालभित्रको व्यवस्था भनेको कुरा पनि आज ठोस हामी भन्न सक्दैनौँ, बाहिरको पनि अहिले ठोस भन्न सक्दैनौँ। हामीले यो चिजहरूको लागि हामीले काम गर्दैछौँ
अन्तिम धरनाको पनि कुरा गर्नुभयो नि, कस्तो अन्तिम धरना?
होइन। यो त्यही कुरा त गरेको। अब यो चिज चाहिँ हामीले जब हामी स्टेट होल्डरहरूसँग सबै कुरोहरूसँग बातचित भएर अब उहाँहरूकोबाट पनि अनुमति पनि पाउँछौँ। अब धेरै पार्टीहरू छन्, सङ्घ संस्थाहरू छन्, उहाँहरूसँग पनि बसेर बातचित गरेर अघि उहाँहरूले पनि होइन ठिक छ, यो अहिले पहाडको जुन अवस्था छ, पहाड जुन प्रकारको जीर्ण अवस्थालाई यसलाई राम्रो बनाउनु अब यो चिज गर्नु जरुरी छ भन्छ भने हामी त्यसको लागि कुरा गर्छौँ नि। तर हामीले मागिहालेको छौँ, हामीलाई दिइहाल, हामी एग्री भइहालेको छौँ भन्ने होइन,
जो अल पार्टी एक हुनुपर्छ पनि भन्नुभयो नि तपाईँले।
होइन, हुनु जरुरी छ, यो चिजको लागि हुनु जरुरी छ नि त, बुझ्यो नि। भोलिको दिनमा सत्ता जोसुकै बस्नु छ, तर हुनु जरुरी छ नि। सत्ता लोभीहरू छ, जो सत्ता लोभीहरू त अब आऊ गर।
योभन्दा अगाडिको इतिहासमा पनि धेरैपल्ट अल पार्टी एकजुट भएर पाहाडमा काम गरेको दाजु, तर त्यस बेला तपाईँले नै अल पार्टी च्याप्टर क्लोज पनि तपाईँले नै भन्नुभएको थियो नि।
त्यो समयमा हेर्नुहोस्, अल पार्टी च्याप्टर क्लोज भन्ने त्यो समयमा अन्त कुनै पनि चिज विरोध मात्रै विरोध मात्रै भयो भने त्यो चाहिँ के हुन्छ? त्यसलाई त्यस्तै मात्रै कन्सेप्ट थियो नि, त्यस्तै मात्रै। तर अब त हामीले यो चिजलाई लिइहालेको छैन, मानिहालेको छैन नि त। हामी स्टेट होल्डरसँग बात मार्छौँ भन्दैछौँ, स्टेट होल्डर आऊ बात मारौँ भनेर भन्दैछौँ, संस्था आऊ बात मारौँ भन्दैछौँ भने यो चिजको लागि त अगाडि आएर त काम गर्नु पऱ्यो नि।
यसको लागि पहल चाहिँ कसरी सुरु गर्नुहुन्छ? इन्भिटेसन हुन्छ या मिटिङ गर्ने कुनै
हामीले राखिरहेको छौँ त, कमसेकम उहाँहरूको पनि त आफ्नो एउटा उद्देश्य हो नि, उहाँहरूले पनि त आएर हामीसँग जोगाजोग गर्नु पऱ्यो, हामी पनि गर्दैछौँ, बुझ्यो नि। जसरी आज पहाड तराई डुवर्स एकता मञ्चको एउटा जोगाजोग गरेर एउटा टिम वर्क बनिँदैछ, त्यस्तै प्रकारको हाम्रै मान्छेले चाहिँ किन गर्नु सक्दैन? कि आफ्नै मात्रै पार्टीको दुनो सजाउने न आफ्नै पार्टीको मात्रै दुनो सजायो भने त भोलिको दिनमा त के यहाँको म्युनिसिपल इलेक्सन लडेर बस्ने, पञ्चायत इलेक्सन लडेर बस्ने, त्यति मात्रै हो। अनि हाम्रो दायित्व चाहिँ अब छैन अरू, हामी त्यसको लागि काम गर्छौँ,
उहाँहरूले पहल चाहिँ गरेको हुनुपर्छ भन्ने चाहन्छु।
गर्नुपर्छ, एकदम गर्नु जरुरी छ।